सम्पूर्णमा वैदिक नमस्ते। आज चाहिँ म हजुरहरूलाई हाम्रो यो निन्द्रा सुत्नु भनेको के हो, निन्द्रा किन हामीलाई साउन्ड स्लिप चाहिन्छ, निन्द्राको बेलामा हाम्रो शरीरमा के कस्तो प्रतिक्रिया हुन्छ, हाम्रो शरीरले के कस्तो प्रतिक्रिया गर्छ, हामी निन्दाउनु भनेको के हुनलाई हो भन्ने बारेमा यहाँलाई जानकारी गराउँछु। हामी राति सुत्नु भनेको हामी चाहिँ यो पूर्ण यो भौतिक शरीरलाई छोडेर पूर्ण रूपले यो भौतिक दुनियाँलाई, पृथ्वी यो भूलोकलाई छोडेर हामी चाहिँ ब्रह्माण्ड, गोलोक, ब्रह्माण्ड लगायत परमपिता परमात्मासँग जोडिने हो राति निदाउनु भनेको। हजुर, राति 9, 9:30, 10 बजेभित्रको निन्द्रा लिनु भनेको बिहानको 4 बजेसम्मको निन्द्रामा चाहिँ हामीले पुरै यो पृथ्वी लोकलाई छोडेर, भौतिक शरीरलाई छोडेर पुरै हामी चाहिँ परमात्मासँग जोडिनको लागि, ब्रह्माण्डसँग, सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा, तारा, नक्षत्र गणहरूसँग चाहिँ सूर्यदेव, चन्द्रदेवसँग जोडिनको लागि, 33 कोटी देवी देवताहरूसँग चाहिँ जोडिनको लागि, परमपिता परमात्मासँग जोडिनको लागि यो शरीरलाई चाँडै नै भोजन खाएर शरीरभित्रका सम्पूर्ण अङ्गहरूलाई चाहिँ खाली बनाएर बिस्तारामा सुत्न जानु हो। मोबाइल बत्तीहरूबाट कम्तीमा पनि 1 घन्टा अगाडि नै अफ भएर डिम लाइटमा बसेर तेल मालिस गर्दै, भगवानको नाम लिँदै, नाम जप्दै, नाभिमा तेल लाउँदै, पेटमा तेल लाउँदै, शरीरमा तेल लाउँदै, पैतालामा तेल लाउँदै, भगवानको नामहरू जप्दै हामी चाहिँ अब म चाहिँ आनन्दको निन्द्रा लिन्छु, मस्त निन्द्रा लिन्छु भनेर हजुरहरूले त्यसरी कामना गर्दै सुत्नु हो, त्यो सुताइ हो। र राति सुतेको बेलामा नै हाम्रो शरीरले पुरै शरीरलाई चाहिँ हिलिङ गर्छ। पुरै जहाँ जहाँ के के को कमी छ, कहाँ के पुगेको छैन, त्यो पुर्याउने कामहरू राति गर्दछ शरीरले। रगत बनाउने काम राति गर्दछ। हाम्रो शरीर सञ्चालन गर्नका लागि चाहिने, हामी स्वस्थ हुनलाई चाहिने अष्टधातु बनाउने काम गर्दछ शरीरले राति नै। सबै शरीरको शुद्धिकरण गर्नेदेखि लिएर भोलिपल्ट बिहान 4 बजे उठ्नका लागि ऊर्जा दिनलाई पनि, ऊर्जा तयार गर्नका लागि पनि शरीरले रातभरि हजुरको शरीरमाथि चाहिँ यो कार्यहरू गर्ने हुनाले हामीले चाहिँ समय एकदमै समयमा सुत्नुपर्ने हुन्छ र त्यो निन्द्रा बिना सपनाको हुनुपर्छ र त्यो निन्द्रामा हामीले चाहिँ आनन्द शान्त साउन्ड स्लिप निन्द्रा हुनुपर्छ। त्यस्तो भयो भने मात्रै हाम्रो निन्द्रा पुग्छ र हाम्रो शरीरले सम्पूर्ण कामहरू गर्न सक्छ। नचाहिने कुराहरू, वेस्टेजहरू फ्याल्नेदेखि लिएर हामीलाई चाहिने कुराहरू बनाउनेदेखि लिएर कलेजोले गर्ने महत्त्वपूर्ण कार्यहरू गर्नेदेखि लिएर सबै अङ्गहरूले आराम गर्ने समय हो राति भनेको। र रात्रिकालीन भोजन हामीले चाहिँ गर्नु हुँदैन। सूर्यास्त सँगसँगै सूर्यास्त अगाडि नै भोजन गरिसक्नुपर्छ भनेर दिदीले भनेको कारण नै हामीले चाहिँ पेट खाली भयो भने हाम्रा यी अङ्गहरू रातभरिमा रिपेयरिङ हुन्छन्। त्यहाँ चाहिँ भगवान्ले उठेर आएर गरिदिने हो, भगवान्ले। र हामीले यो शरीरलाई पुरै केही नथाहा पाउने अवस्थामा पुर्याएका हुन्छौँ र त्यतिखेर हाम्रो सेन्स एकदमै थाहा हुँदैन। त्यो बेलामा आएर भगवान्ले सबै काम गर्नको लागि सबै हाम्रा अङ्गहरू खाली हुनुपर्छ र हामी चाहिँ भगवानको काखमा लुटुपुटु हुन जाने हो, परमपिता परमात्मा सृष्टिकर्ताको काखमा लुटुपुटु हुन जाने हो। त्यसले गर्दा आनन्दको निन्द्रा नै सबैभन्दा ठुलो सम्पत्ति हो, सबैभन्दा ठुलो स्वास्थ्य हो, सौभाग्य हो। निन्द्रा पुग्यो भने भोलिपल्ट बिहान दिशा पनि आनन्दले निस्किन्छ, पेट पनि राम्ररी खल्लास हुन्छ, हजुरलाई भोक पनि राम्ररी लाग्छ, हजुरको दिनभरि काम गर्ने ऊर्जा पनि प्राप्त हुन्छ, हजुरलाई दिमाग पनि शान्त हुन्छ, मन पनि शान्त हुन्छ, आनन्द हुन्छ, ऊर्जावान हुन्छ हजुरलाई। त्यसले गर्दा निन्द्रा अति ठुलो औषधि हो। सबैभन्दा औषधिको राजा नै निन्द्रा हो। निन्द्रा पर्याप्त पुग्यो भने नै हामी सम्पूर्ण कार्यमा सफल हुने हो, हामीले सफलता प्राप्त गर्ने हो, हाम्रो शरीर शुद्धिकरण हुने हो, भोलिपल्ट हामीलाई जेनेरेटेड गराउने हो। र त्यसको लागि पनि हामीले भोजन र निन्द्राको टाइम कम्तीमा पनि 4 घन्टाको गरिदियौँ भने यो शरीरलाई सम्पूर्ण काम गर्नलाई सजिलो हुन्छ। दिदीले भन्दै आइरहेको छ, यो धरतीमा शरीर जतिको ठुलो ल्याब अर्को छैन, सबै गर्न सक्ने शक्ति त केवल यो शरीरसँग मात्रै छ। त्यसैले हामीले शरीरलाई सही भोजन, अमृत भोजन दिने, हामीले चाहिँ अमृत भोजन दिन सक्यौँ भने शरीरलाई सही भोजन दिएमा खतरनाक भन्दा खतरनाक, असाध्य भन्दा असाध्य रोगहरू भन्दा पनि समस्या पनि ठिक हुन्छ। हामीलाई चाहिँ जब हामीले निन्द्रा राम्ररी पुर्याउँछौँ, हाम्रो सम्पूर्ण शरीर ठिक हुन्छ भने हाम्रो थट प्रोसेस नै ठिक हुन्छ। त्यो हाम्रो थट अथवा सोचाइको जुन त्यो प्रक्रिया छ त्यो ठिक हुनु बित्तिकै हाम्रो त्यसैबाट नै स्वास्थ्य जन्मिने हो। हजुरहरू, स्वास्थ्य जन्मिन्छ र हामीले हाम्रो शरीरको वात पित्त कफ पनि शमन हुन्छ। मैले भनेको छु 9 देखि 11 को टाइम भनेको त्रिउष्मकको टाइम हो, जुन समयमा हाम्रो वात पित्त कफ शमन हुन्छ। त्यतिखेर हामीले चाहिँ आनन्दको निन्द्रा लिन सक्यो भनेदेखि हामीलाई भोलिपल्टलाई काम गर्नलाई ऊर्जा हुन्छ, दिमाग शान्त हुन्छ र दिमाग मन शान्त नभएसम्म कुनै पनि कर्महरू राम्ररी गर्न सकिँदैन। त्यसैले मनलाई एउटा अति शक्तिशाली हतियार बनाएर।